यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईहरुलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम, तपाईहरुको सामु आज पुनः अर्को भिडियो लिएर आएको छु। तपाईहरुलाई थाहा छँदैछ कि यस च्यानलमा जीवन गवाही र क्रिस्चियनिटी सम्बन्धी केही न्युजहरू मैले तपाईहरुको सामु ल्याउने गर्दछु। दर्शकवृन्द, तपाईहरुलाई थाहा छ होला, यो संसारमा मानव जाति चाहिँ सर्वश्रेष्ठ प्राणी हो र यो सर्वश्रेष्ठ प्राणी भए तापनि केही समयको निम्ति मात्रै उसको आयु, उसको जीवन यस संसारमा रहन्छ। त यसलाई हामीले एउटा, यो जीवनलाई एउटा एक्सिडेन्टलको रूपमा मात्र लिने गर्दछौँ कतिपय व्यक्तिहरूले। के हाम्रो जीवन एउटा दुर्घटना हो? के एक्सिडेन्टल हो? के हामी यहाँ त्यसै जन्माइएका हौँ, हुर्किएका हौँ, पढे लेख्यौँ, काम गऱ्यौँ, फेरि मऱ्यौँ, के यति मात्रै हाम्रो जीवन हो र? अवश्य नै होइन। हामी यस संसारमा आउनु एउटा योजना छ। यो संसार बनिनु आफैमा एउटा ठुलो योजना छ र हामी यहाँ रहँदाखेरि हामी एउटा सभ्यतामा जिउनुपर्छ, एउटा हाम्रो जिम्मेवारी छ, एउटा कर्तव्य छ, त्यसलाई निभाउनुपर्छ भनेर एउटा सर्वोच्चबाट जसले चाहिँ यस संसारलाई सृष्टि गर्नुभयो, उहाँको आज्ञाहरू छन्, उहाँको आफ्नै केही विधानहरू, नियमहरू छन्, त्यसलाई हामीले मान्नै पर्ने हुन्छ। र त्यो नियमहरू हामी धेरै टाढा जानु पर्दैन, हामीले धर्मशास्त्र बाइबलमा हेर्न सक्छौँ। बाइबल यो यस्तो एउटा पुस्तक हो जसलाई संसारमा सबैभन्दा धेरै भाषाहरूमा उल्था गरिएको छ, जसको अध्ययनले ठुला ठुला व्यक्तित्वहरूले आफ्नो जीवनलाई उत्कर्षमा पुर्याएका छन् र संसारलाई धेरै ठुला ठुला कामहरू गरेर वा योगदान दिएर गएका छन्। यसै सन्दर्भमा मैले धेरै विश्वासीहरू जसले प्रभु येशू ख्रीष्टलाई, जसले येशू ख्रीष्टको बारेमा जुन बाइबलमा लेखिएको छ, त्यही परमेश्वर, त्यही प्रभु येशू ख्रीष्टको बारेमा धेरै व्यक्तिहरूले चिनेका छन्। त्यस्ता व्यक्तिहरूको जीवन गवाही, कसरी प्रभु येशूको बारेमा चिने र प्रभु येशूलाई कसरी पछ्याउँदछन्, त्यस्ता व्यक्तिहरूलाई मैले चाहिँ तपाईँहरूको सामु ल्याउने गर्दछु। त्यसै क्रममा आज पनि एकजना अगुवाज्यू र उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरू धेरै अगाडिदेखि, धेरै समय अगाडिदेखि नै प्रभु येशू ख्रीष्टको बारेमा जानकार हुनुहुन्छ, विश्वास गर्नुभएको छ र सेवा पनि गर्दै रहनुभएको छ। आउनुहोस्, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। दाजु, जय मसीह।
जय मसीह।
यहाँलाई लाइफ न्युज कार्यक्रममा स्वागत गर्दछु।
हवस्, धन्यवाद।
दिदी, दिजु, हजुरलाई पनि कार्यक्रममा स्वागत गर्दछु।
हुन्छ, जय मसीह।
हजुरको पहिला सुरु परिचय दिनुहुन म अनुरोध गर्दछु।
मेरो नाम चाहिँ नि केबी गुरुङ हो।
हजुर।
म हाल चाहिँ नि रामघाट मण्डलीमा एउटा अगुवाको सेवकाई गर्दैछु।
हजुरको पनि?
मेरो पनि नाम चाहिँ नन्दा गुरुङ हो। अहिले रामघाट मण्डलीमा दिदीबहिनीको बिचमा र चौथे मण्डलीमा सेवकाई गर्दैछु।
हजुरले भन्नुभयो, नेपाल क्रिस्चियन रामघाट चर्चमा हजुर सेवकाई गर्दै हुनुहुन्छ।
हजुर।
एल्डर हुनुहुन्छ, होइन?
हजुर।
सबैभन्दा पहिला म र हाम्रो दर्शकवृन्दहरूले चाहिँ यो जान्न चाहनुहुन्छ कि हजुरले येशू ख्रीष्टलाई कसरी चिन्नुभयो, सबैभन्दा पहिला त्यो बताइदिनुहोस् न, त्यसपछि हामी अरू सेवकाईको बारेमा चाहिँ कुरा गरौँला।
येशू ख्रीष्टलाई चिन्ने बारेमा भन्नुपर्दा, म चाहिँ नि भारतीय आर्मीमा भर्ती भएको थियो। र भर्तीको सिलसिलामा चाहिँ नि इन्डियामा जागिर गर्ने आउने जाने गर्दा मेरो श्रीमती घरमा हुँदाखेरि मेरो श्रीमतीलाई एउटा यो मुटुको बिमार भएको कारणले गर्दा यहाँनिर धेरै इलाजहरू, उपचारहरू गरेर पनि ठिक नभएको हुँदा र त्यतिखेर हामी विश्वासी थिएन र त्यो हेरकोर गर्ने लामा झाँक्रीको कुराहरू धेरै भालेहरू, कुखुरा भाले काट्ने यताउता गरेर पनि निको नभएको कारणले गर्दा कुमार डाक्टरले इलाज गर्दै हुनुहुन्थ्यो। अनि श्रीमतीलाई उहाँले भन्नुभयो रहेछ, कि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भन्दा इन्डिया आर्मीमा। त्यसो भए इन्डिया आर्मीमा छ भने इन्डियामा धेरै राम्रो राम्रो हस्पिटलहरू छन्, त्यहाँ ल्याएर इलाज गऱ्यो भने तपाईँको बिमारी ठिक हुन्छ भन्ने सल्लाह दिनुभएको रहेछ। त्यसपछि मैले युनिटमा त्यही कुरा सुनेपछि उहाँ रिपोर्ट गर्यो। अनि म 58 GTC Meghalaya शिलङमा सेन्टरमा पोस्टिङ जान चाहन्छु, यहाँनिर मेरो श्रीमतीलाई ल्याएर इलाज गर्नुपर्ने छ भन्दाखेरि युनिटले मलाई त्यो पोस्टिङको लागि मन्जुरी दिनुभयो। अनि त्यहाँ आएर बिदामा आएर चाहिँ नि उहाँ गएर इलाज गर्दै गर्दाखेरि धेरै इलाजहरू गरे पश्चात पनि कुनै बिमारी चाहिँ नि 20को 19 भएन।
भन्नाले यहाँको कुमार डाक्टरले चाहिँ नसकेर इन्डिया लैजानुहोस् भन्नुभएको थियो?
इन्डिया लाने सल्लाह दिनुभएको हो।
ए हजुर हजुर।
त्यही भएर त्यहाँ इलाज गर्दै गर्दा पनि डाक्टरले कुनै रोगहरू फेला नपारेको, कुनै त्यो मुटुको खास गरी त्यो पाइप त्यो नस
बल्ब, मुटुको बल्ब।
भल्भ, मुटुको भल्भ।
भल्भ चाहिँ नि त्यो चाहिँ नि चेप्टिएर सास फेर्दा नसक्ने अनि मुटुको त्यो धड्कनमा समस्या आएको कारणले गर्दाखेरि समय समयमा बेहोस भइजाने त्यस्तो घटनाहरू हुन्थ्यो। अनि पछि एउटा माथि बेनीतिरको सारा बहिनी र जलप्रसाद भाइ भन्ने उहाँ 58 GTCमा पाइप बेनमा सेवकाई गर्नुहुन्थ्यो, काम जागिर खानुहुन्थ्यो आर्मीमा। त्यही भएर उहाँको पनि पहिले यो दिदीबहिनीको जुन महिनावारी बिग्रिएको बिमार भएको कारणले गर्दा बिमारी हुनुहुन्थ्यो। अनि डाक्टरको इलाजबाट बिमारी निको नभएको, सम्भव नभएको कारणले गर्दाखेरि एउटा दिलीप प्रधान भन्नेबाट सुसमाचार सुनेर प्रार्थनाद्वारा निको भएको कारणले गर्दा उहाँले दिदीलाई देखेर, दिदी तपाईँ त एकदम दुब्लाउनु भएको छ, के भएर हो भन्ने सोध्नु भएको रहेछ। अनि यस्तो यस्तो बिमारी उहाँको जति पनि भएको घटनाहरू भन्दाखेरि त्यसो भए प्रभुमा सम्भव छ, प्रार्थनाद्वारा निको हुनसक्छ, म पनि त्यही प्रार्थनाद्वारा निको भएर अहिले म ठिकठाक छु भन्नुभएको रहेछ। अनि इलाज गर्दै गर्दा डाक्टरले चाहिँ नि अब 2 महिनादेखि धेरै बाँच्दैन, जे जे खानु मन लाग्छ त्यो खान दिए हुन्छ भन्ने डाक्टरले त्यसो भनिसक्नु भएको खण्डमा अब बच्चाहरू सानो सानो थियो, अनि म पनि आर्मीमा जागिर गर्नुपर्ने, अरू घरको श्रीमती त्यस्तो बिमारी, अनि डाक्टरले बाँच्न सक्दैन भन्दाखेरि हामीलाई धेरै दुःख लाग्यो।
ए डक्टरले त्यसो भनिसक्नु भएको?
अनि हामी कतिचोटि हामी दुखित पनि भयौँ, रोयौँ पनि। तर एउटा विकल्प चाहिँ नि त्यो सारा बहिनीले जुन बाटो देखाइदिनु भयो त्यसरी उनीहरू चाहिँ नि आपसमा प्रार्थना गर्ने, बाइबल पढ्ने गर्दो रहेछ। म त आर्मी ड्युटीमा जानुपर्ने,
हजुरले थाहा पाउनु भएन त्यति बेला?
पहिले सुरु सुरुमा थाहा भएन, पछि गएर चाहिँ नि थाहा भयो कि ल यसरी प्रार्थना गर्दैछ, बाइबलहरू हेर्दैछ भन्ने थाहा भयो। त्यो गर्दा गर्दा त्यो परमेश्वरले प्रार्थनाको उत्तरमा उहाँले अनुग्रह गर्नुभयो र राम्रो हुँदै सुधार हुँदै गयो। र त्यही भएको कारणले मैले त के भनेको थिएँ भने ठिकै छ, निको भएपछि हामी छोडिदिउँ, अहिलेलाई जाऊँ भन्ने मान्छेको विचार त हो, स्वार्थी भावनाले गर्दा त्यो पनि भनेको थिएँ।
जाऊँ, चर्चमा जाउँ, स्वार्थी भावना होइन,
पछि गएर मलाई त्यति क्रिस्चियनै हुने इच्छा थिएन, अब परमेश्वरले चुन्नु भएको रहेछ भनौँ।
इच्छा त थिएन।
अनि एउटा प्रभुमा विश्वास गर्ने एउटा माध्यम चाहिँ नि श्रीमतीको बिमारीको कारणले गर्दा यो सबै कुरा परमेश्वरको योजना हो भन्ने कुरामा मलाई पछि गएर थाहा भयो। अनि पछि गएर वचनहरू पढ्दाखेरि एफिसी 1:4 लेखेको छ, तिमीहरू पवित्र निष्कलङ्क हौ भनेर उत्पत्ति अघि नै मैले तिमीहरूलाई चुनेको छु। उहाँकोले पहिल्यै चुन्नु भएको रहेछ, तर त्यो कुरा हामीले नबुझेको कारणले गर्दा हो रहेछ भन्ने कुराहरू थाहा भयो। अनि बाँकी के भयो भन्ने विषयमा त यहाँ नन्दलाई नै सोध्यो भने अझै विस्तृत रूपमा।
म उहाँलाई पनि सोध्न चाहेँ, हजुर त्यो मुटु सम्बन्धी बिमार हुँदाखेरि कति वर्षको उमेरमा हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला सायद 33-34 वर्षको थिएँ होला म।
बच्चा बच्ची जन्मिसक्नु भएको थियो?
भइसक्यो, तिनैजना नानीहरू थियो।
हजुर। जब डक्टरले तपाईँलाई यहाँ हुँदैन इन्डिया लानुहोस् भन्नुभयो, इन्डियाको डक्टरले पनि चाहिँ अब हामीले केही गर्न सक्दैनौँ, 2 महिना बाँच्नु होला, त्यो कुरा तपाईँले थाहा पाउनु भएको थियो कि भएको थिएन?
यस्तो भयो, यहाँको डक्टरले चाहिँ एउटा फाइल दिनुभयो, कुमार डक्टरले।
हजुर।
अनि त्यो देखाएपछि हुन्छ हामी इलाज गर्छौँ, सम्भव त छैन भन्नुभयो।
ए।
त्यसपछि सबै डक्टरहरू, ठुल्ठुलो डक्टरहरू पनि दिल्लीबाट पनि डक्टर मगायो। अनि हेर्दाखेरि चाहिँ सम्भव छैन। पहिला त मुख बार्नु भनेको थियो, अमिलो पिरो यता यो औषधि खाँदा यस्तो कुराहरू खानु हुँदैन। अनि पछि जब त्यो मैले नै सुनेँ, उनीहरू सबैजना अलिकता पर गयो, अब असम्भव छ भनेर भन्यो। अब मैले सुनेँ होइन, पहिला पहिला त म माड खाने यताउता त मलाई अलिकता पानीहरू खाने ऊ हुन्थ्यो। मेरो कानले सुने अब बाँच्दैन 2 महिना भनेपछि त त्यो पछि म त पानी खान मन पनि लागेन।
ए।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ मर्ने रहेछु, कुनै विकल्प नै नरहेछ। त्यत्रो त्यत्रो डक्टरले हुन्न भनेपछि त अब म त मेरो नानीहरू के गर्ने भन्ने धेरै ठुलो चिन्तामा थिएँ कि।
अनि झन् हजुरले केही पनि खानु भएन होइन?
केही पनि खाएन।
अनि जसले तपाईँलाई चाहिँ अनि येशू ख्रीष्टमा सबै कुरा सम्भव छ भन्नुभयो नि, अनि त्यसपछि तपाईँले केही विचार गर्छु भन्नुभयो कि अथवा सिधै चाहिँ हुन्छ भनेर सिधै चाहिँ तपाईँले स्वीकार गरेर चाहिँ उहाँहरूसँग प्रार्थनामा, बाइबल अध्ययनमा, चर्च जान थाल्नु, के भयो त्यति बेलाको बताइदिनुहोस् न।
हाम्रो यो सारा बहिनी अमृत पुनको आमाले कतै सुन्नु भएर रहेछ, एकदमै सन्चो छैन अरे फल्ना फल्ना दिदी भन्नुभएछ।
हजुर।
अनि उहाँहरूको परिवार आउनुभयो, एक साँझ आउनुभयो, तिनैजना, अमृत सानो थियो त्यति बेला, आउनु भएर मलाई परमेश्वरको वचनको बारेमा भन्नुभयो, दिदी यदि म पनि 13 वर्षसम्म रगत बगेको हो स्त्री हो, म निको भएपछि तपाईँ पनि अवश्य निको हुन सक्नुहुन्छ, यो परमेश्वरको हातको कुरा हो। येशू ख्रीष्टको बारेमा उहाँले सुनाउनु भयो, पहिला मलाई केही पनि थाहा थिएन। अनि जब येशूको बारेमा उहाँले भन्नुभयो, अनि म त अघि त के कान पनि सुन्दैन थिएँ, कस्तो भइराखेको थियो। अनि उहाँले चाहिँ येशूको बारेमा बताउनु भयो, येशूको बारेमा बताउनु भयो। अनि मलाई भित्रबाट कता कता एउटा शक्ति जागेको जस्तो भयो कि आयो।
एउटा आशा आयो तपाईँलाई।
त्यो पनि कसरी, येशू त भन्यो बहिनीले, तर मैले चाहिँ उहाँलाई चाहिँ झाँक्रिनी रहेछ भन्ने सोचेँ के।
ए ए।
उहाँले चाहिँ केही उनीहरूको देउता अथवा केही होला, अनि उहाँ चाहिँ झाँक्रिनी रहेछ, उहाँले फुक्छ होला, किनभने म धेरै फुकी फुकी थाकिसकेको थियो। अनि उहाँ फुक्नुहुन्छ होला। अनि मैले मुखले नि तपाईँले, म बोल्न त त्यति सक्दैन थिएँ, तपाईँ फुक्नुहुन्छ भनेर, फुक्ने केही पनि हुँदैन। उहाँले बाइबलहरू देखाएर सुनाएर पनि सबै कुरा उहाँले भन्नुभयो, येशूले तपाईँलाई निको पार्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ विश्वास गर्नुपर्छ। विश्वासद्वारा हामी प्रार्थना गरिदिन्छौँ, अनि प्रभुले यो तिनवटा कुराले चाहिँ तपाईँ निको हुन सक्नुहुन्छ, के तपाईँ चाहनुहुन्छ भन्नुभयो। अनि बाँच्ने इच्छा त थियो मलाई, अनि सायद चाहिँ यो नै एउटा केही माध्यम हो कि बाँच्छु होला सायद भन्ने मेरो मनमा अलिकति आशा जाग्यो कि। अनि उहाँ चाहिँ सधैँ आउनुहुन्थ्यो मेरो घरमा, उहाँको परिवारहरू। अनि उहाँहरू आएर परमेश्वरको बारेमा धेरै त्यो मत्ती मर्कुस लुकाबाट धेरै पक्षघातीहरू निको भएको, भूत लागेको मान्छेहरू निको भएको, यस्तो धेरै कुरा उहाँले बताउनु भयो। त्यो बताएपछि मलाई चाहिँ आशा जाग्यो, आशा जाग्यो, अब म बाँच्छु भन्ने मलाई त्यो लाग्यो। अनि मैले के गर्नुपर्छ भनेर मैले सोधेँ। तपाईँले चाहिँ तपाईँ पहिला वचन सुन्दै जानुहोस्, अनि तपाईँलाई हामी प्रार्थना गरिदिन्छौँ। अनि पहिलो दिनमा चाहिँ प्रार्थना गरिदिनु भयो, मलाई डर पनि लाग्यो, अब के विद्या हो होइन, प्रार्थना गरेर निको हुन्छ भनेर त मलाई थाहा भएन, तर उहाँले मलाई केही विद्या पो सिकाउने हो कि भने यस्तोमा त्यो टुनामुना यता केही छैन दिदी, यसमा मन्त्र भन्ने हुँदै हुँदैन, नेपाली भाषामा तपाईँ राम्रोसँग सुन्नु सक्नुहुन्छ, म त्यही प्रकारले प्रार्थना गरिदिन्छु भनेर उहाँले भन्नुभयो।
ए। पहिलोचोटि सुन्नुभएको? बुझ्न सक्नुहुन्छ।
अनि हुन्छ त नि भने म चाहिँ भित्रबाट अलिकता बल पनि आयो मलाई। मैले मेरो श्रीमानलाई भनेँ, आएपछि यस्तो यस्तो रहेछ, उहाँ माथि रहेछ नि पाइप बिहानमा त्यो भाइ र बहिनी आउनुभएको थियो। अनि प्रार्थना म त्यति त बोल्न सक्दैन थिएँ, तर मैले सासै सासमा पनि उहाँलाई भनेँ, ए हो र भनेर। उहाँ चाहिँ अब कन्टिन्यू जागिरमा लाग्नुपर्ने, बहिनी चाहिँ दिउँसो पनि आउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, के कामहरू सघाइदिनुहुन्थ्यो, नानीहरूको यताउता नै सबै क्या, नानीहरू स्कुल जाने, बाबा ड्युटीमा जाने, अब म एक्लै। अनि उहाँले चाहिँ मलाई धेरै चाहिँ उहाँले चाहिँ मलाई एकदमै लुक आफ्टर गर्नुभयो कि।
हजुर।
अनि म चाहिँ उहाँले सहायता पनि गर्नुभयो, एउटा ख्रिस्टीय प्रेम पनि मैले त्यहाँ देखेँ। अर्को चाहिँ जब उहाँले प्रार्थना गर्नुभयो अनि त्यो दिनमा चाहिँ म उठेर टोइलेट जान सकेको।
ए।
अनि पहिलो दिनको प्रार्थनाले म चाहिँ उठेर सक्दैन थियो, अनि डोराएर लानु पर्थ्यो।
पहिलो दिनको प्रार्थनाले नत्र उठेर टोयलेट जान सक्नुहुन्थेन।
अनि म आफै राति चाहिँ सबै मस्त निन्द्रामा छ भनेर म आफै टोयलेट गएर आएको पहिलो दिन चाहिँ प्रार्थना गरेपछि।
ए, पहिलो दिन।
अनि दोस्रो दिनमा म किचनसम्म पानी लिन जान सकेँ।
ए।
अनि त्यहाँपछि चाहिँ म निकै अब शरीरमा पनि तक्डा हुँदै गएँ। अनि मलाई परमेश्वरको वचन त यस्तो पो रहेछ भनेर पढ्ने इच्छा त थियो, मेरो आँखा धमिलो धमिलो भएको थियो, त्यही भएर मैले पढ्न सक्दैन थियो कि त्यति बेला। अनि मलाई अचम्म लाग्यो, क्रिस्चियन धर्म त यस्तो पो रहेछ भनेर मलाई अचम्म लाग्थ्यो। बहिनी दिउँसो आउँथ्यो, बाइबल राम्रो राम्रो खण्डहरू उहाँले मलाई पढाएर सुनाउनुहुन्थ्यो।
हजुर बिस्तारै सन्चो हुँदै जाँदाखेरि श्रीमानलाई केही भन्नु भएन?
सन्चो हुँदै भने मैले उहाँलाई भने यस्तो यस्तो रहेछ।
सेयर गर्नुभयो?
उहाँलाई त अब के त निको भयो भने त घरको आमा निको भयो भने त अब सबै कुरा चाहिँ अब व्यवस्थित रूपमा हुने भयो, अनि नानीहरूको नि बिजोग नहुने भयो। अनि उहाँलाई नि विश्वास त निको भएपछि के अरे यो त हामी मानौँला नि त भने त्यो भित्रमा चाहिँ उहाँले कहिले निको भइसकेपछि अब छोड्नुपर्छ, नेपालमा गएर चर्च छैन भन्नुभयो उहाँले।
ए,
अनि त्यस्तो भनेपछि अनि फेरि हामीले जस 1988 मार्चको 3 तारिकमा प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ दुवैजनाले एकैचोटि।
ग्रहण गर्नु दुवैजनाले एकैचोटि।
अनि मैले चाहिँ वचन सुन्दै गर्दा अनि यो दिदी बिरामी छ भनेर छिमेकीहरू सबैजना आउँथ्यो। अनि म चाहिँ बिस्तारै निको हुँदाखेरि मलाई प्रार्थना गरिदिएर म निको भएको भनेर मैले अरूलाई भन्दा त्यति बेला नै दुईजना भाइ र बहिनीले पनि म सँगसँगै ग्रहण गरे कि ग्रहण गर्नुभयो उहाँले पनि, सायद चिन्छ होला उहाँ मिनको यो के अरे बागबजार चर्चमा जानुहुन्छ उहाँहरू, धनकुमारी बहिनी र मेघ गुरुङ भाइ
ए, हजुर
लालटिन बजारमा बस्छ तिनीहरू।
लालटेन बजारमा बस्नुहुन्छ।
हजुर।
अनि उहाँलाई वचन सुनाउँदाखेरि म पनि त्यतिखेर उहाँले के भयो कसो भयो मैले प्रभुको बारेमा अलिअलि जानेको जति उहाँले भन्नुभएको जति भनेको ए यस्तो पो रहेछ भने उहाँले पनि म सँगसँगै 1988 सालमा मार्चको 3 तारिक दिउँसोको 3 बजे हामीले ग्रहण गरेको, त्यो एकदम मलाई थाहा छ है।
ग्रहण गर्नु
अनि त्यहाँबाट आउने अगस्तको 14मा हामीले ब्याप्टिजम लियो।
ब्याप्टिजम लिनुभयो।
त्यसपछि चाहिँ म त दिनदिनै दिनदिनै म 37 केजी मात्रै थियो मेरो वेट चाहिँ, दुब्लाएर हड्डी र छाला मात्रै थियो, 37 केजी मात्रै थियो।
ए, दुब्लाएर।
पछि मेरो वेट चाहिँ बढ्दै गयो, किनभने स्वस्थ पनि हुँदै गयो, वेट पनि बढ्दै गयो।
त्यो अन्तरालमा औषधि चलाउनु भयो कि भएन?
अनि औषधि चलाएन, किनभने डक्टरले त अब ऊ त हात उठाइसक्यो, अब यो के अरे हुँदैन, 2 महिनादेखि चाहिँ उता जाँदै जाँदैन भनेको, अहिले त 32 साल भयो नि त।
हात उठाइसकेको थियो।
त्यही भएर परमेश्वरको काम चाहिँ अचम्मको हुँदो रहेछ। अनि मलाई चाहिँ छक्कै पऱ्यो, म यस्तो मान्छे कसरी निको भयो भनेर मैले चाहिँ अब उहाँले मलाई यसरी भन्नुभयो कि येशू ख्रीष्टले चाहिँ रोग मात्र होइन, हाम्रो आत्मामा भएको रोग जुन छ नि त्यो रोग चाहिँ पापको रोग हो, त्यो पनि निको हुने जरुरी छ भन्ने उहाँले बाइबलबाट सिकाउनु भयो। अनि मैले पनि पश्चाताप गरेँ, हामीले पश्चाताप गरेँ, नजानेर जानेर गरेको पापहरू सबै चाहिँ हामीले पश्चाताप गरेपछि अझै भित्रबाट हलुङ्गो फिल भयो कि भित्रबाट एकदमै आत्मा शरीरमा नै हामी फुर्तिलो अनि एकदमै स्वतन्त्र हामीहरू भयो।
हजुर।
प्रभुलाई चाहिँ धन्यवाद दिँदै अनि अहिलेसम्म ठिकै छ।
त्यसपछि फेरि मैले दाजुलाई सोध्न चाहेँ, हजुर नेपालमा फर्कँदाखेरि हजुरको जुन आमा बुबा दाजुभाइ दिदीबहिनी हजुरको नातागोताहरू पनि छ नि त होइन, उहाँहरूलाई हामी चाहिँ क्रिस्चियन भयौँ, मेरो श्रीमती यसरी निको हुनुभयो भनेर पनि भन्नुभयो होला कि पहिल्यै भन्नुभयो?
होइन, हामी बिदामा आउने बेलामा त्यतिखेर त बिदामा आउँदा हाम्रो माटेपानीको घर त हामीले भाडामा दिएको थियो। त्यो फुलबारीमा हाम्रो ससुरालीमा आएर बस्दाखेरि हामीले भन्यो हामी त क्रिस्टलाई विश्वास गरेँ भन्दाखेरि पहिले हुन त चिठी पठाएर नै चिठीमा पनि भनेको हो, ससुराले ठिकै छ नि त छोरीको बिमारी निको भयो भने भन्ने हिसाबले लिनुभएको थियो।
हजुर हजुर।
पछि गएर चाहिँ नि होइन त्यो नलिए पनि हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो।
ए
अनि हाम्रो दाइ भाउजूहरूले पनि त्यो आफ्नो धर्ममै ऊ गर्नुपर्छ, अर्काको विदेशी धर्म किन मान्यो होला भन्नुभएको थियो के अरे। तर होइन, त्यो विदेशी धर्म र स्वदेशी धर्म होइन, किनभने प्रभु येशू ख्रीष्ट त बेथलेहेम गाउँमा जन्मेको, एसियामै पर्यो उसको, युरोप कन्ट्रीमा जन्मेको त हुनुहुन्न उहाँ त। तर के हो भने त्यो विदेशी स्वदेशी कसैको धर्म होइन, त्यो सिङ्गो संसारको सृष्टिकर्ता हुनुहुन्छ। अनि सबै मानिसहरूले उहाँलाई विश्वास गरून् र सबै मानिसहरूको पाप क्षमा हुन् र उद्धार मुक्ति पाउन् भन्ने उहाँ चाहनुहुन्छ। किनभने यूहन्ना 3:16 यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले आनन्द जीवन। संसार भनेपछि सबै मान्छे आयो, पढेको नपढेको, ठुलो सानो, धनी गरिब सबै आयो, त्यो स्वदेशी र विदेशी भन्ने कुरा।
त्यो भनेर हजुरले भन्नुभयो नाता।
मैले त्यसो भन्दाखेरि पछि ठिकै छ, तिमीहरूको जो इच्छा तिमीहरूलाई त्यही राम्रो लागेपछि हामी पनि केही भन्दैनौँ भने पछि उहाँहरूले राम्रोसँग स्वीकार्नुभयो। त्यसपछि हामी पनि उहाँहरूलाई प्रेम गर्छौँ, उहाँहरूले पनि हामीलाई प्रेम गर्नुहुन्छ। त्यसमा अहिले कुनै ऊ छैन।
मैले यो हजुरलाई यो प्रश्न किन राखेको भन्दाखेरि कति हाम्रो दर्शकवृन्दहरूले पनि यो कमेन्टमा सोध्नुहुन्छ कि तपाईँले सोद्धाखेरि नेगेटिभ क्वेसन किन गर्नुहुन्छ, तपाईँले ख्रिस्टलाई पाउनुभयो, तपाईँको नातागोताले के भन्नुभयो भनेर सोध्नुहुन्छ। यो अति आवश्यक छ, किनभने हामी चर्चमा जान्छौँ तर फर्केर त हामी त्यही समाजमा बस्छौँ नि होइन।
बस्छ।
त्यो समाजको प्रतिक्रिया के हुन्छ, यो त विदेशी धर्म भन्छन्, कसैले डलर खाने भन्छन्, त्यो प्रतिक्रिया बुझ्नको निम्ति मैले यो प्रश्न राखेको। तर जे होस् हजुरको नातागोताहरूले चाहिँ राम्रैसँग एप्रिसिएट गरे होइन, पछि बुझ्नुभयो भनौँ न उनीहरूले।
हजुर। हजुर। हजुर।
अनि फेरि एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई, हजुरले भन्नुभएको थियो नि अघि कि हामी निको भएपछि अनि छोडौँला भन्नुभयो नि, दिदी निको भइसकेपछि पछि फेरि सल्लाह भयो कि भएन, अब नजाउँ है, अब सन्चो भइयो, अब नजाउँ है भन्ने अथवा त्यस्तो के कुराकानी केही भयो कि भएन पछि गएर?
मलाई चाहिँ निको भइसकेपछि भयो हामी छोडिदिउँ नमानौँ भन्ने एउटा विचार त्यो आएको थियो।
हजुर।
तर के हो भनेदेखिलाई अब परमेश्वरले निको पार्नुभएको, आश्चर्य कर्म गर्नुभएको आफ्नै आँखाले देखेको कारणले गर्दा यसमा के रहेछ त नि भनेर मैले बाइबल अध्ययन गर्दै गर्दाखेरि बाइबलमा चाहिँ नि सबै कुराहरू असल कुराहरू लेखिएको र परमेश्वरबाटको कुराहरू अनि मान्छेको निम्ति उद्धार र मुक्तिको कुराहरू, मानिस जातिलाई परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको कुराहरू र मानिस जाति पापमा भएको कारणले गर्दा आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको अनि उहाँ प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति कलवारी क्रुसमा बलि हुनुभएको, उहाँ गाडिनु भएको, बौरी उठ्नु भएको अनि स्वर्गारोहण भन्नुभएको अनि उहाँ हामीलाई लिन आउँछु भन्नुभएको, यी सबै कुराहरू हेर्दाखेरि त्यसमा नराम्रो कुरा त केही पनि छैन, असत्य कुरा पनि केही पनि छैन।
सबै कुरा चित्त बुझ्ने भयो।
अनि हामीले म जुन पृष्ठभूमिबाट आएको थियो त्यहाँ हामीले गर्दै आएको रीतिथितिको कुराहरू त यस्तो हो रे, यो हुनु छ रे भन्ने एउटा अधुरो कुरामा हामी जिइरहेको थियौँ। अब बाजेले त्यही काम गर्दै आउनुभयो, बाबाले त्यही काम गर्दै आउनुभयो, त्यसपछि हामीले पनि त्यही गर्दै थियौँ। तर त्यसमा चाहिँ नि चित्त बुझ्दो कुराहरू थिएन।
थिएन।
तर यो प्रभु येशू ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा धर्मशास्त्र बाइबलमा हेर्दाखेरि सबै कुरा सत्य र सबै कुरा चित्त बुझ्दो प्रकारको भएको कारणले गर्दा हामी चाहिँ नै होइन, अबदेखि हामीले उहाँले जुन हामीलाई प्रेम गर्नुभयो, यस्तो बिमारी अवस्थामा चङ्गाइ गर्नुभयो, मर्छु 2 महिनादेखि बाँच्दैन भन्ने मान्छे अहिले राम्रो भयो, स्वास्थ्य भयो। हामी चाहिँ नि परमेश्वरको जुन ले गर्नुभएको हामीप्रतिको जुन योजना र हामीप्रति गर्नुभएको दया माया प्रेमको कुराहरूमा हामी चाहिँ नि टाढिनुहुन्न भनेर हामीले ठोस निर्णय गऱ्यौँ।
हुन्छ।
चाहे जे पनि होस् तर हामी चाहिँ नि प्रभुदेखि टाढिन्न, हामी प्रभुको पछि नै लाग्छौँ भनेर निर्णय गऱ्यौँ।
निर्णय गर्नुभयो। म फेरि दिदीलाई केही प्रश्न राख्न चाहेँ। हजुरलाई कस्तो लाग्छ, हजुर चाहिँ बिमार निको हुनुभयो होइन, बिमार त हजुरको 2 महिना भन्दा बाँच्दैन भनेको डक्टरले, त्यो पनि भारतको ठुलो हस्पिटलको आर्मी हस्पिटलको डक्टरले त्यसो भन्दाखेरि हजुर बाँच्नुभयो, त्यो त ठिक छ, नम्बर 1 पोइन्ट कि तपाईँलाई रोग त निको पारे, तर अरू कुराहरू चाहिँ यो चाहिँ चित्त बुझेन, अब बिमारको कारणले मात्रै म प्रभु येशूलाई मानेको, विश्वास गरेको, अरू कुरा चाहिँ मलाई यो कुरा चाहिँ ठिक लाग्दैन भन्ने कुरा नि केही छ कि?
निको भयो। हजुर। मलाई चाहिँ त्यो सायद हुन्थ्यो होला।
हजुर।
मलाई सुसमाचार सुनाउने बहिनीले, सारा बहिनीले चाहिँ रोगको सँगसँगमा पापको बारेमा पनि सिकाउनु भयो कि हामी चाहिँ पापी मानिस हौँ अनि येशू ख्रीष्टको बारेमा सबै भन्नुभयो।
ए
अनि मलाई पछि लाग्यो मेरो रोग त केही पनि नरहेछ, झन् पापको रोग पो ठुलो रहेछ, जुन दण्डको आज्ञा जुन चाहिँ डर लाग्ने भड्खालोमा हामी जाने रहेछौँ, सधैँ तडपिने त्यस्तो आगोमा चाहिँ झन् हामी जाने रहेछौँ।
झन् ठुलो रहेछ।
त्यही भएर मलाई चाहिँ त्यसमा कुनै पनि ऊ भएन, म चाहिँ पछि नै लाग्नुपर्छ प्रभुको भन्ने।
भनेर चाहिँ जस्ट 100% चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन?
निर्णय 100%, 100%।
म फेरि हजुर चाहिँ एउटा एल्डर, एउटा नेपालको सबैभन्दा पुरानो चर्चको चाहिँ एल्डर अगुवा भएको नाताले म एउटा मुख्य कुरा सोध्न चाहेँ हजुरलाई कि उद्धार र मुक्ति भनेको स्पष्ट हाम्रो कति दर्शकवृन्दहरू यस्ता हुनुहुन्छ कि उहाँले चाहिँ येशू ख्रीष्टलाई चिन्नु भएको छैन, उहाँहरू चाहिँ के भन्दो रहेछ यो क्रिस्चियनहरूले भन्ने हेतुले मात्रै उहाँले हाम्रो च्यानल हेरिराख्नु भएको छ। उहाँहरूको लागि चाहिँ उद्धार र मुक्ति भनेको स्पष्ट साधारण भाषामा बुझ्ने गरी बताइदिनुहोस् न।
उद्धार र मुक्ति भनेको रोमीको पुस्तकको 10 अध्यायको 9 पदमा यसरी लेखिएको छ, जसले यीशुलाई प्रभु भनेर मुखले स्वीकार गर्दछ र पिता परमेश्वरले प्रभु येशू ख्रीष्टलाई मृत्युबाट बौरी उठाउनु भएको हो भनी हृदयमा विश्वास गर्छ, त्यसले उद्धार पाउँछ। एउटा स्वीकार्नु पर्यो, अर्को कुरा उहाँमा विश्वास गर्नु पर्यो। र त्यो दुईटा कुरा जब हामीले गर्छौँ भने, उहाँमा विश्वास गऱ्यौँ भने उहाँले हाम्रो पापको लेखा लिनुहुन्न, उहाँले चाहिँ नि हाम्रो पाप चाहिँ नि क्षमा गर्नुहुन्छ। अनि हामीलाई चाहिँ नि उहाँले पाप क्षमा गरेर आफ्नो स्वर्गीय राज्यको निम्ति आफ्नो स्वर्गीय सन्तान हुने अधिकार दिनुहुन्छ। अनि उहाँले हामीलाई त्यो अनन्त जीवन पनि दिनुहुन्छ। किनभने यूहन्ना 10:10 यसरी लेखिएको छ, चोर त चोरौँ र मारौँ र नाश गरौँ भनेर आउँदछन्, तर म त तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ। किनभने उहाँले हामीलाई त्यो जीवन दिन पनि आउनुभएको हो। अनि त्यो जीवन भनेको चाहिँ नि सक्रिय जीवन, निष्क्रिय जीवन होइन। त्यो जीवन भनेको पाप क्षमा भएको अनि स्वर्गीय राज्यमा प्रवेश हुने जीवन, त्यो आनन्द जीवन हो भन्ने म बुझ्छु।
हजुरले भन्नुभयो उद्धार र मुक्तिको बारेमा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। म फेरि बाइबलमै घटनाक्रम जुन लेखिएको छ नि कि येशू ख्रीष्ट मृत्यु हुनुभयो होइन, जुन येशू ख्रीष्टलाई केही व्यक्तिहरूले एउटा समुदायले चाहिँ क्रुसमा झुन्ड्याएर मार्न सक्छ, त्यो येशू ख्रीष्टले मुक्ति कसरी दिन सक्ला त नि? यो कति मान्छेहरूको चाहिँ चासोको विषय पनि हो। कति व्यक्तिहरूले चाहिँ बाइबलमा रहेर विभिन्न तरिकाले उत्तरहरू दिनुहुन्छ, हजुर कसरी चाहिँ यसलाई चाहिँ उत्तर दिन सक्नुहुन्छ?
किनभने हामीले भजन सङ्ग्रह 50 अध्यायमा हामीले हेऱ्यौँ भने तिमीहरूले बलि चढाएको कुखुराको भाले, बाख्राको बोकाहरू, त्यसको मासु र रगत मैले पिउँदैन। किनभने मैले पशुको रगतहरू मासुहरू खाने हो भने जङ्गलका सबै जीवजन्तुहरू चराचुरुङ्गीहरू मैले सृष्टि गरेको, मैले तिनीहरूलाई बोलाउने थिएँ, तिनीहरूको मासु खान्थेँ, रगत खान्थ्यौँ। तर तिमीहरूले सिर्फ हृदयबाट धन्यवादको बलि चढाउनु। किनभने हामी जुन पृष्ठभूमिबाट आयौँ त्यो पृष्ठभूमि, हामी आएको पृष्ठभूमिमा हामीले त्यही बलि चढाउने कामहरू, बलिका प्रथाहरू गर्ने थियो। तर प्रभु येशू ख्रीष्टले, परमेश्वरले भन्नुभयो, म तिमीलाई बलि चाहन्न, तर तिमीहरूको पाप क्षमाको लागि पशुको बलिबाट होइन, तिमीहरू श्रेष्ठ प्राणी भएको कारणले गर्दा सर्वश्रेष्ठ प्राणीको बलि हुनु आवश्यक छ। सर्वश्रेष्ठ भन्ने को हुनुहुन्छ त भनेदेखिलाई परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले उहाँको पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको योजना अनुसार हामी मानिस जातिको पाप क्षमाको लागि सर्वश्रेष्ठ प्राणीको बलि हुनु परेको कारणले गर्दा उहाँ चाहिँ नि संसारमा मानिस जातिलाई पाप क्षमा गर्नलाई बलि हुनलाई आउनुभएको र ती मानिसहरू जुन यहुदीका पुजारीहरू, त्यो फरिसीहरू, शास्त्रीहरूले जुन विरोध गरे, त्यो उनीहरूले टाँगे। तर त्यो त परमेश्वरको योजना नै थियो, परमेश्वरले बलिको लागि नै पठाउनु भएको। त्यसैले त तिनीहरू जुन प्रभु येशू ख्रीष्टलाई टाँगेर हामीले ठिक गऱ्यौँ भनेर उनीहरूले सोचेका थिए। पछि गएर प्रभु येशू ख्रीष्ट क्रुसमा बलि हुनुभयो अनि उहाँ गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। जब बौरी उठेको थाहा पाए नि त तिनीहरू खुल्लम खुल्ला एउटा तमासा भइदियो। त्यसैले चाहिँ नि परमेश्वरको योजना हो। तिनीहरूले भन्यो होला हामीले चाहिँ नि ईश्वरको पुत्रलाई हामीले मार्यौँ, उसले घमण्ड गर्दै थियो, तर त्यो होइन, उहाँले चाहिँ नि म मर्नुपर्छ तर म तेस्रो दिनमा फेरि बौरी उठ्नेछु भनेर उहाँले दाबी गर्नुभएको थियो। त्यो दाबी अनुसार धेरै मानिसहरूले 40 दिन 40 रातसम्म, त्यो जमानाको अब जनसङ्ख्या कम्ती नै थियो, 500 भन्दा धेरै मान्छेले उहाँलाई देख्नुभयो। अनि त्यसरी नै उहाँ जैतुन डाँडाबाट स्वर्गारोहण हुनुभयो। किनभने यो सबै परमेश्वरको योजना हो। त्यसैले कसैले भन्न मिल्दैन कि मान्छेले मार्न सक्ने पनि कोही परमेश्वर हुनुहुन्छ, कोही परमेश्वरको पुत्र हुनुहुन्छ भन्न मिल्दैन। किनभने बाइबलमा सबै कुराहरू सत्य छन्। त्यो ऐतिहासिक कुरा हो, मान्छेले देखेका कुराहरू, मान्छेले सुनेका कुराहरू पनि हुन् र त्यो कुरा जुन एउटा सत्य घटना पनि हो।
दिदीलाई मैले केही प्रश्न राख्न चाहेँ कि हजुर लगभग कति वर्ष भयो हजुरले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको, विश्वास गर्नुभएको?
अब 2088मा चाहिँ 1988मा विश्वास गरेको, अनि अहिले त 32 साल
32 वर्ष
32 वर्ष भयो।
वर्ष।
32 वर्षको अन्तरालमा सबैभन्दा मुख्य मुख्य चुनौतीहरू क्रिस्चियन भएपछि, इसाई भएपछि कस्तो कस्तो चुनौतीहरू आउँदो रहेछ?
त्यो चाहिँ एकदमै गतलाग्दो नै छ। मैले जब प्रभुलाई पाएँ नि शिलोङमा हुँदाखेरि इन्डियामा मैले प्रभुलाई पाएपछि ठुलो सतावट आयो, ठुलो सतावट आयो। अनि मलाई चाहिँ मान्छे बिगार्ने, घर बिगार्ने, सबैलाई क्रिस्चियन बनाउने, उसलाई चाहिँ मलाई त क्वार्टरमा पनि 24 घन्टाको नोटिस दिएको थियो। अब यो स्त्रीलाई चाहिँ मेरो श्रीमान त जम्मू कश्मीरमा हुनुहुन्थ्यो, अनि यो सबैलाई बिगार्न लागेको छ, यसले सबैलाई चाहिँ क्रिस्चियन बनाउँछ भनेर मलाई चाहिँ यो स्त्रीलाई चाहिँ निकाल्नुपर्छ यो क्याम्पबाट भन्ने अफर आएको रहेछ त्यहाँ
हजुर।
क्वार्टरबाट।
क्वार्टरबाट। अनि अर्को दिन फेरि मलाई लिन आयो। उहाँ ठुलो मिटिङ जस्तो ठुलो के अरे एसएम साहबहरू, अफसरहरू सबैजना उहाँ बसिराख्नु भएर रहेछ। मलाई दुईवटा सुबेदारले चाहिँ गाडीमा लिन आउनुभयो, अनि किनभने यो छलफल गर्नुपर्छ भनेर।
ए
अनि मैले त्यति बेला मैले आज जस्तो चाहिँ खबर पायो बिहिबारको दिनमा। अनि शुक्रबारको दिनमा मैले मेरो त्यहाँ भएको 19 घर परिवार थियो, हामीले जुन प्रभुमा ल्याएको के मेरो साथीहरूले मैले सुनाएर ल्याएको 19 घर परिवार थियो जिटिसीमा, यो आर्मी क्याम्पभित्र।
हजुर।
उहाँलाई प्रार्थना गर्नलाई बोलाएँ, सबैजना मेरो घरमा प्रार्थना गर्नलाई आउनुभयो। मलाई चाहिँ लग्यो कि मलाई चाहिँ त्यहाँ उहाँहरूले चाहिँ अफसरको माझमा लानुभयो।
ए
अनि मलाई मेरो साथीहरूले चाहिँ पछाडि प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि अब अरूहरूले त्यो छेउछाउकोहरूले चाहिँ अब त कोचिङ खायो यो के अरे दिदीलाई त अब त कोठाबाट निकालिदिन्छ अरे, अब त यस्तो गरिदिन्छ अरे, अब त खुब के अरे येशूको बारेमा खुब धेरै प्रचार गर्थ्यो भनेर त्यस्तो सोचेको रहेछ।
ए
अनि म चाहिँ गाडीमा गएँ। एकछिन त मलाई कता कता श्रीमान पनि सँगमा नभएको कारणले अलिक डर डर पनि लागेको थियो। जब त्यो ठुलो एसएम साहबको घरमा रहेछ, अनि म त्यो एसएम साहबको त्यो ढोकाबाट भित्र पस्न साथ सबै काँधमाथि फुली लगाएको के एकदमै सुबेदार साहबहरू अफसरहरू बसिराख्नु भएको थियो, एउटा मात्रै लेडिस एउटा दिदी बसिराख्नु भएको रहेछ। अनि उहाँले चाहिँ त्यस्तो अपमान के पनि गर्नु भएन, जति बाहिर मैले सुनेँ नि एकदमै मलाई अपमान गर्नु भएन।
हजुर।
बहिनी बस्नुहोस्, आउनुहोस्, नमस्ते, तपाईँले कसरी, तपाईँ एउटा गुरुङको छोरी भएर यहाँ शिलोङमा आएर तपाईँले कसरी क्रिस्चियन हुनुभयो, मेरो लागि त सुसमाचार सजिलो बनाइदिनु भयो उहाँले।
ए हजुर।
किनभने म अफसरको घरमा, एसएम साहबको घरमा कहिले सुसमाचार सुनाउने डरै थियो, तर परमेश्वरले चाहिँ त्यो मौका मलाई दिनुभएको रहेछ क्या।
मौका पाउनु भएको थिएन।
सुरुमा त मलाई किन यस्तो गर्यो होला लाग्यो, तर त्यहाँ गएर मलाई प्रभुको आत्माले बताउनु भयो कि अब तैँले मुख खोल। अनि म चाहिँ यस्तो थिएँ, म यति महिना भएँ, म चाहिँ मलाई डक्टरले यस्तो भनेको, अनि म चाहिँ अहिले यस्तो मर्छ भनेको, म अहिले चाहिँ यस्तो भएको छ, म निको भएको छ, म खुसी छु, मेरो परिवार चाहिँ एकदमै खुसी छ। मैले चाहिँ क्रिस्चियन धर्म त होइन यो, तर परमेश्वरको पुत्र येशू ख्रीष्टलाई मैले विश्वास गरेको, अनि म चाहिँ एकदम शान्तिमा छु। अनि तपाईँहरूले चाहिँ केही प्रश्न छ, तपाईँहरूको केही भन्नु छ भनेर उहाँले भन्नुभयो। मैले आफ्नो गवाही सबै भनेँ। सबै भनिसकेपछि उहाँले चाहिँ उहाँहरू आफै के हो के हो लथालिङ्ग भइगयो कि। पछि मलाई त खुब गाली गलौज धम्काउला जस्तो पाराले लगेको थियो नि त त्यत्रो मान्छेहरू हुँदा।
हजुर।
पछि त्यहाँनिर एउटा शिलोङमा चाहिँ नाग पूजाको बेलामा नानीहरूको बलि चढाउँछ क्या, बलि चढाउँछ।
ए
अनि उहाँले के भन्नुभयो, अहिले यो नागहरूको के अरे खसियाहरूको के अरे पूजा, नाग पूजा आउँदैछ, उनीहरूले चाहिँ बच्चाहरूलाई बलि गर्छ, त्यही भएर हामीले तपाईँलाई चाहिँ सचेत पार्नको लागि, अनि सचेत पार्नको लागि हो बहिनी, त्यस्तो अरू केही पनि होइन।
ए
तपाईँले चाहिँ ए त्योभन्दा पहिला मलाई साँच्चै म त पहिल्यै भन्नुपर्ने कुरा बिर्सेछु। एउटा मलाई चाहिँ घरबाट निकाल्नलाई, कोठाबाट निकाल्न 24 घन्टाको चाहिँ नोटिस दिएको थियो।
ए
अनि मैले चाहिँ के भने भने अब पावलले पनि आफ्नो बचाउको कारणले उहाँले राजा अग्रिपाको साथमा बोल्नु भएको छ नि आफ्नो बचाउ पक्षको लागि।
हजुर।
मैले भने ठिकै छ, भारत देश चाहिँ एउटा स्वतन्त्र देश हो, सबैले सबै धर्म मान्नु सक्छ। म चाहिँ सिओ साहबसँग, किनभने सेन्टरको चाहिँ सिओ साहब हुनुहुन्थ्यो उहाँ, म उहाँसँग चाहिँ भेट्छु भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ अलि डराएछ कि।
ए
अनि उहाँसँग भेट्यो भने त किनभने अब उहाँ त ठुलो मान्छे हो, उहाँले त्यस्तो गर्न त सक्दैन, अलि तल तलको मान्छेले मलाई डरायो धम्कायो, तर पनि म चाहिँ त्यहाँ जान्छु, सिओ साहबसँग म भोलि भेट्न जान्छु भन्दाखेरि उहाँले भेट्न दिनु भएन। अनि आफ्नै त्यो सभाहरूमा बोलाएर ठिकै छ, तपाईँले मान्नुभएको तपाईँको इच्छा ठिकै हो, सबैले आफ्नो धर्म मान्नु सक्छ। धम्कायो, के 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 केही नराम्रो अप्रिय कुराहरू भन्छ होला भनेको त पछि त जिटिसीमा हुने जति पनि क्रिस्चियनहरूलाई झन् गाडी पो दियो कि चर्च जानलाई।
ए
अनि परमेश्वरको काम चाहिँ अचम्मको हुँदो रहेछ। मलाई त्यति बेला साह्रै आश्चर्य लाग्यो। अनि उनीहरूको मनलाई पनि नम्र बनाइदिनु भयो, किनभने उनीहरूलाई पनि परमेश्वरले नै बनाउनु भएको हो। यसै कारणले गर्दाखेरि चाहिँ झन् मेरो विश्वास बढेर गयो। अनि अब यो पूजाको समयमा अनि वान्टन भन्ने एउटा गाडी हुन्छ, त्यहाँ चाहिँ जति पनि विश्वासी छ नि, ड्राइभर पनि आर्मीकै, लिन जाने ए पुऱ्याउन जाने लिन जाने पो भयो कि। यो चाहिँ प्रभुलाई स्तुति होस्, झन् राम्रो काम भयो।
झन् राम्रो भयो होइन। म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अहिले नेपालमा पनि यसरी नै सुसमाचार सुनाउनको निम्ति कडाइ गरिएको छ। कति ठाउँमा चाहिँ विश्वासीहरू डराउँछन् होइन, के सुसमाचार सुनाउनु पर्छ भनेर। उहाँ दिदीको गवाईले पनि हामी यो सिक्न सक्छौँ कि उत्साह पाउन सक्छौँ कि हामीले चाहे जस्तोसुकै ठुलो ओहदामा हुने मानिसहरू किन नहुन्, उनीहरूको अगाडि हामी प्रभु येशू ख्रीष्टको बारेमा बोल्यौँ भने उहाँको वचनमा, उहाँको गवाईमा कुनै पनि कुरा छलकपट छैन, कुनै पनि नराम्रो कसैलाई होच्याउने कसैलाई दबाउने कुरा छैन, अन्यायको कुरा छैन। त्यहाँ चाहिँ केवल उद्धार मुक्ति र असल कुरो पोजिटिभ कुराहरू मात्र छ। त्यो भन्नदेखि हामी डराउन नहुँदो रहेछ। त्यो हामी भन्यौँ भने, बोल्यौँ भने येशू ख्रीष्टको बारेमा त्यो सिचुएसनलाई त्यो उच्च ओहदामा भएका व्यक्तिहरू चाहिँ आफै उनीहरू चाहिँ खुम्चिन सक्ने अवस्था आउन सक्दो रहेछ होइन। यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिममा हजुरलाई मैले के कुरा राख्न अनुरोध गर्न चाहेँ कि हाम्रो कति दर्शकवृन्दहरू यस्ता हुनुहुन्छ कि उहाँले येशू ख्रीष्टलाई पछ्याउनु भयो, केही रोग बिमार लाएर केही आवश्यकता भएर आउनुभयो, पुरा भयो, पछि फेरि ब्याकस्लाइड भएको क्या, येशू ख्रीष्टलाई पुज्न छोडेको, उहाँलाई विश्वास गर्न छोडेको, त्यस्ता व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुर?
उहाँहरूलाई विशेष गरेर परमेश्वर चाहिँ नि हिजो आज सधैँभरि एक नासको हुनुहुन्छ। उहाँले मानिसलाई कहिले पनि उहाँले त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। किनभने कतिचोटि हामी मानिसहरू आफ्नै कारणले गर्दा परमेश्वरदेखि टाढिन्छन्। किनभने जो सतावटका कुराहरू, परीक्षाका कुराहरू भन्ने कुरा अहिले मात्रै होइन, हामीले 2000 वर्ष पहिल्यै जब ती प्रभुका चेलाहरूको बिचमा पनि ती सतावटहरू आएको, प्रभु येशू अब उहाँ माथि पनि ती सतावटहरू आएको हामी देख्छौँ। कति ठाउँमा ढुङ्गाले हान्न खोज्ने, कति ठाउँमा प्रभु येशूको विरोधमा गर्ने कुराहरू हामी देख्छौँ। तर जेसुकै भए तापनि परमेश्वरको वचनमा हामी लागि पर्नुपर्छ, विश्वासयोग्यता साथ जिउनुपर्छ, आज्ञाकारी हुनुपर्छ। किनभने वचनमा लेखेको छ, तिमीहरूलाई कष्ट हुनेछ, दुःख कष्टहरू हुनेछन्, तर तिमीहरू साहस गर, किनभने संसारलाई मैले जितेको छु। किनभने प्रभुमा येशू ख्रीष्टमा भर पर्नेहरू कहिल्यै पनि शर्ममा पर्ने छैन। विशेष गरेर जुन क्रिस्चियनप्रति जुन विरोध गर्नेहरू प्रियहरूको निम्ति, दाजुभाइ दिदीबहिनीहरूको निम्ति पनि मेरो प्रार्थना छ। उहाँहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँहरूलाई पनि उद्धार र मुक्तिको आवश्यकता छ। उहाँहरूको पनि परिवारमा शान्ति, प्रेम, एकता आउनु आवश्यकता छ। किनभने उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। किनभने धर्मशास्त्र बाइबलमा यो लेखिएको छ, तिमीहरूले आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्नु, उहाँहरूको निम्ति प्रार्थना गर्नु। किनभने परमेश्वरले सिकाउनु भएको, परमेश्वरले भन्नुभएको आज्ञा हामी पालन गर्छौँ। र त्यसरी प्रभुदेखि टाढिने कुराहरू कोही पनि नहोस्, कोही पनि प्रभुको सिद्धैमा पाउने उद्धार र मुक्तिदेखि वञ्चित नहोस्, चाहे त्यो विश्वासी होस् चाहे अविश्वासी होस्, सबैले एक दिन चाहिँ नि प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नै पर्छ। हरेक जिब्रोले उहाँलाई प्रभु भनेर स्वीकार्नै पर्छ। र सबै मानिसले जो जीवित छँदाखेरि गरेका कामहरू, जसरी प्रकाश 20:12 लेखिएको छ, जुन प्रभु येशू ख्रीष्ट न्यायको आसनमा जब बस्नुहुन्छ अनि उहाँले मानिसहरूलाई जुन इन्साफ गर्दाखेरि त्यो पुस्तकहरू खोलिनेछन्, जीवनको पुस्तक पनि खोलिनेछ। हरेक मान्छेको काम अनुसार उहाँ सबैलाई त्यो लेखा सबैले दिनुपर्नेछ। जसले प्रभुमा विश्वास गर्छन् तिनीहरूले इनाम पाउनेछ। यी कुराहरूलाई मनमा हृदयमा राखेर सबै मानिसहरू प्रभुमा विश्वास गरेर बाँचोस् भन्ने हामी चाहन्छौँ र हामी अनुरोध पनि गर्न चाहन्छौँ।
धन्यवाद दाई, दिदी, हजुरलाई समय एकदम व्यस्तताको बावजुद पनि हजुरले समय दिनुभयो लाइफ न्युज च्यानललाई।
तपाईँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह। उहाँलाई धन्यवाद, यो च्यानलको सबै टिमलाई पनि।
त दर्शकवृन्द, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले लाइफ न्युज च्यानललाई माया गरिकन लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। कतिजनाले येशू ख्रीष्टको बारेमा सुन्नै पाउनु भएको छैन होला, सुने तापनि यो नेगेटिभ सोचाइ होला उहाँहरूको बाइबलप्रति र येशू ख्रीष्टप्रति, विश्वासीहरूप्रति। उहाँहरूको त्यो गलतफहमी, उहाँको त्यो भ्रम चाहिँ मेटिन सकोस् यस च्यानल मार्फत, यो गवाईहरू मार्फत। त्यही भएर तपाईँले सेयर गरिदिनु होला र आगामी भिडियो पनि यस्तै यस्तै जीवन गवाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।